यो बाटो चाहिँ भर्खरै नयाँ बनाएको हो। अस्ति केही दिन अगाडि यो लिचीहरूलाई लिएर आएर गोडेर यसरी चाहिँ बनाएर छोडेको थिएँ। अनि यहाँ झाडीहरू सबै थियो, झाडीहरू सबै फालेर लिची गोडेर अहिले यस्तो बनाएको छ। लिचीको फुल फुलेर अहिले यत्तिको भएको छ। अब कतिको फल्छ हेरौँ, फल लाग्ने दिनसम्म कतिको हुन्छ कस्तो हुन्छ। जे होस् लिची सबै व्यवस्थित तरिकाबाट खनिएको छ, गोडेर राखेको छ है। अब हेरौँ कस्तो हुन्छ। आज पनि अलिअलि काम फ्याटाफुट्टा काम छ। यो हो मेरो अहिलेको काम भइरहेको प्रोजेक्ट। अहिले यो प्रोजेक्टको चाहिँ अब हेरौँ सक्सेस कस्तो हुन्छ। अनि यहाँ यस्तो छ। अब चाहिँ अहिले यसरी चाहिँ हामीले यहाँ देख्छौँ। ल, लिचीको सानो सानो बिरुवाहरू यस्तो भएको छ यहाँ। यहाँ यस्तो छ। अरू त्यस्तै गरेर अस्ति लिएर आएर रोपेको बिरुवा यहाँ यतिको छ। अब यो कस्तो हुन्छ, फलाएर राम्रै भएर आउला होइन। यस्तै गरेर यो ठाउँमा टोटल 12वटा रोपेको छ, त्यहाँ तल 6वटा, 12 6 18वटा लिचीको बिरुवा चाहिँ भर्खरै प्लान्टिङ गरेछु। समस्या चाहिँ यो सिरु कहिले पनि नमासिने यस्तो झाडी भएको छ। यसलाई के गरेर समाधान गर्ने भन्ने विषयमा अहिले विचार गरिराखेको छु। अब हेरौँ कसरी हुन्छ, त्यसपछि थाहा हुन्छ। आज चाहिँ सम्भवतः यस्तै यस्तै काम गरेर आजको समय बिताउँछु। वहाँदेखि आयो 1.5 घन्टामा आइपुग्छु। अनि आयो यस्तै गाउँघरको कामहरू, सानोतिनो कामहरू गरेर राखेर छोडेर जाने। अब यो गरामा जोतेर रेडी बनाएर राख्नु भएको रहेछ दाइहरूले। अब यसलाई चाहिँ मकै रोप्नुहुन्छ। यो हो मेरो सानो घर। अनि यहाँ चाहिँ मैले एउटा यो सिमली तरुल भन्ने झार लगाएको छु कि यो घाँस बिरुवा यो तल फलेपछि एकदमै मिठो हुन्छ खानलाई। मलाई चाहिँ एकदम मनपर्छ, उसिनेर पोलेर केटकेटी हुँदाखेरि हामीले खाने गरेको है। त्यस्तै गरेर अब तत्काल चाहिँ मैले केही बिरुवाहरू फेरि थप लगाएको छु। अब यो टोयलेट बाथरुम यो अब 20-21 वर्ष भयो बनाएदेखिको, त्यो त बनाएदेखि प्रयोगै भएन, त्यो बिग्रिएछ। अब यहाँ पहिला एउटा धनसार थियो, धनसार बन्द भइहाल्यो। अनि यहाँ चाहिँ यस्तो छ। अब खै भाइ बाबु कहाँ गएछ?